मित्रहरू, हिजो हामीले यो प्रस्थानको किताब 15 अध्याय पढेको थियौँ, जहाँ इजरायलीहरू एउटा एलिम भन्ने ठाउँमा आइपुगेको छ। अनि त्यो एलिम भन्ने ठाउँमा चाहिँ 12वटा पानीको सोर्सेसहरू थियो अनि त्यहाँ चाहिँ 70वटा खजुरको रुखहरू पनि थियो भन्ने पढ्दै थियौँ है त। अनि त्यही एलिम भन्ने ठाउँमा इजरायलीहरूले पाल टाँगेर बसेको कुरा पढ्दै थियौँ है। आज हामी यो प्रस्थानको 16 अध्याय पढ्छौँ, एक्सोडस च्याप्टर 16। यसको शीर्षक छ बट्टाइ चराहरू र मन्ना। अब यो बट्टाइ चरा भनेको त तपाईँहरू सबैलाई थाहै छ, इङ्ग्लिसमा यसलाई क्विल भन्छ। अनि कतिजनाहरूले त घरमा यसलाई कुखुरा पालेको जस्तो पाल्दो पनि रहेछ है त। सो यो बट्टाइ चरा अनि मन्ना भनेको चाहिँ एक प्रकारको त्यो रोटी जस्तो हुँदो रहेछ। हामी यहाँ तल पढ्छौँ अहिले है त। हामी यो मन्ना के हो हामी हेर्छौँ है त मित्र, पढौँ हामी। 1, अनि तिनीहरू एलिमबाट हिँडे र मिश्र देशबाट निस्केर आएको दोस्रो महिनाको 15औं दिनमा इस्राएलीहरूको सारा समुदाय एलिम र सिनाईको बीचमा भएको सिनको उजाड स्थानमा आइपुग्यो। सो मित्रहरू, यो अब इजरायलीहरू त्यो एलिमबाट हिँडेर चाहिँ कहाँ आइपुगेको रहेछ? सिन भन्ने उजाड स्थानमा आइपुगेको रहेछ है त मित्रहरू। अब यो चाहिँ कहाँ छ भन्दा चाहिँ एलिम र सिनाईको बीचमा भन्दैछ। अब सिनाई चाहिँ त्यहाँ के छ एउटा, एलिमदेखि उनीहरू एलिम पार गरेर गयो भने के भेट्छ भनेर अस्ति हामीले पढ्दै थियौँ, उजाड स्थान सिनाईको प्रायद्वीप भेट्छ। अर्थात् त्यो सिनाई प्रायद्वीपमा चाहिँ उजाड स्थानहरू, अर्थात् उजाड स्थान भनेको अङ्ग्रेजी बाइबलमा हामीले हेऱ्यौँ भने यो मरुभूमि भनेर पाइन्छ है त। अङ्ग्रेजी बाइबलमा चाहिँ नि यसलाई डेजर्ट भनिएको छ मित्रहरू, कतिवटा अङ्ग्रेजी ट्रान्सलेसनमा। अनि किङ जेम्स भर्सनमा चाहिँ केजेभीमा चाहिँ के छ, यसलाई के भनेको छ भने विल्डरनेस भनेको छ, उजाड स्थान। तर अब बाइबलका ज्यादाभन्दा ज्यादै के भन्छ विद्वानहरूले चाहिँ यो चाहिँ मरुभूमि नै हो, किन यो जुन पनि देशको यहाँ कुरा छ, यो मिश्र इजिप्टहरू चाहिँ एउटा मरुभूमि मरुस्थान हो भनेको पाइन्छ है त। सो यो जुन पनि एउटा यो सिनको उजाड स्थानमा अर्थात् मरुभूमिमा आइपुगेको रहेछ। अनि यो दोस्रो महिनाको 15औं दिनमा भनेको चाहिँ लगभग यो सिन भन्ने ठाउँमा आइपुग्दा चाहिँ एक महिना 30 दिन चाहिँ यिनीहरूले यात्रा गरिसकेको हामी बुझ्छौँ है मित्रहरू। तपाईँले अघिल्लो भिडियोहरू हेर्नुहोस्, जुन दिन इजरायलीहरूले मिश्र छोडे नि त्यो दिन चाहिँ आबिब महिनाको के भन्छ 15औं दिनमा चाहिँ तिमीहरूले के गर्नु, निस्तारको बलि चढाउनु भनेको कुरा पाउँछौ नि त है त। आबिब महिना भनेको चाहिँ वसन्त ऋतुको सुरुवात भनेको जस्तो, त्यही महिना चाहिँ तिमीहरूको के हुनेछ, पहिलो महिना हुनेछ भनेको छ। अब त्यो हिसाबले हो भने यो इस्राएलीहरू मिश्रबाट चाहिँ त्यो पहिलो महिनाको 15औं दिनमा हिँड्यो, अर्थात् 15 दिन। अनि यो दोस्रो महिना, महिनाको हिसाबले 2 महिना, तर दिन गन्तीले चाहिँ यिनीहरू कति दिन भएछ, 30 दिन, लगभग 30 दिनकै दिनमा चाहिँ यिनीहरू यो सिनको उजाड स्थानमा आइपुगेको छ है त मित्र। अब यो सिनाई अघि मैले भन्दै थिएँ, सिनाई प्रायद्वीप भनेको चाहिँ सिनाई पेनिन्सुला हो। अनि यो अब प्रायद्वीप भनेको तपाईँले बुझ्नु भएन भने तीनतिरबाट पानीले घेरिएको जुन चाहिँ भूभाग छ त्यसलाई चाहिँ प्रायद्वीप भनिन्छ है त, पेनिन्सुला। अब चारतिरबाट पानीले घेरिएको भूभागलाई चाहिँ के भन्छ, टापु भनिहाल्छ, त्यसलाई त थाहै छ सबैलाई, अघि आइल्यान्ड भन्छ होइन। तर तीनतिरबाट मात्रै घेरिएकोलाई चाहिँ प्रायद्वीप भनिन्छ है त नेपालीमा। अङ्ग्रेजीमा पेनिन्सुला भन्यो भने बुझ्नुहुन्छ तपाईँहरूले अघि। सो अब यो ठाउँमा आइपुगेको छ है त मित्र। पढ्दै जाउँ तल। 2, अनि त्यस उजाड स्थानमा इस्राएलीहरूको सम्पूर्ण समुदायले मोशा र हारूनको विरोधमा गनगन गर्यो। किन गनगन गर्ने हो त मित्र? 3, अनि इस्राएलीहरूले उनीहरूलाई भने, मिश्र देशमा हामी परमप्रभुको हातद्वारा मरेका भए असल हुने थियो, जब हामी मासुका कराईहरूको छेउमा बस्थ्यौँ र अघाउन्जेल रोटी खान्थ्यौँ, किनभने तपाईँहरूले यस सारा समुदायलाई भोकैले मार्नका निम्ति हामीलाई यस उजाड स्थानमा ल्याउनु भएको छ। किन गनगन गरेको रहेछ भन्दा चाहिँ उनीहरूले त्यहाँ उनीहरू खान पाएको छैन रहेछ, त रोटी पनि छैन रहेछ, अनि मासु पनि खाने इच्छा भएको रहेछ उनीहरूलाई कि मिश्र देशमा भए हामी अघाउन्जेल खान्थ्यौँ, पेटभरि खान्थ्यौँ, मासु खान्थ्यौँ भनेर भन्दैछ है त। सो गनगन गर्दैछ, अब यो उजाड स्थानमा चाहिँ हामी के खानु भन्दै होला सायद है त।
4, तब परमप्रभुले मोशालाई भन्नुभयो, हेर म तिमीहरूका निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु, अनि यी मानिसहरू बाहिर जाउन् र हरेक दिन त्यस दिनको भाग बटुलुन् र तिनीहरू मेरो व्यवस्था अनुसार हिँड्छन् कि हिँड्दैनन् भनी म तिनीहरूलाई जाँच गर्न सकौँ। सो अब परमप्रभुले मोशालाई भन्दैछ, म उनीहरूलाई के दिन्छु, स्वर्गबाट रोटी झारिदिन्छु, अनि त्यो रोटी चाहिँ उनीहरूले हरेक दिन प्रत्येक दिन बटुलोस्, टिपोस्, होइन। अनि के अरे अब यो गरेर चाहिँ के गर्ने मेरो इच्छा रहेछ भन्दाखेरि प्रभुको इच्छा चाहिँ म उनीहरूलाई जाँच गर्छु, उनीहरूले आज्ञा पालन व्यवस्था पालन गर्छ कि गर्दैन रहेछ भनेर म जाँच पनि गर्छु है भन्दैछ है त। 5मा, अनि छैटौँ दिनमा यस्तो होस्, जे तिनीहरूले भित्र ल्याउँछन् त्यो तिनीहरूले तयार पारुन्, अनि त्यो तिनीहरूले दिनदिनै बटुलेको भन्दा दोब्बर होस्। तर प्रत्येक दिन टिपोस्, एक एक दिन उनीहरूले अघि उनीहरूको खानुको निम्ति। तर छैटौँ दिनमा चाहिँ के गरोस् अरे, उनीहरूले टिपेको त्यो जुन चाहिँ रोटी छ त्यो चाहिँ डबल होस् भन्ने छ है त। किन अब यो डबल होस् भनेर भन्ने कुरा बुझ्नुपर्छ है त मित्रहरू है। 6मा पढौँ। अनि मोशा र हारूनले सबै इस्राएलीहरूलाई भने, परमप्रभुले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको हो भनी तिमीहरूले बेलुकी पख जान्नेछौ। 7, अनि बिहानी पख तिमीहरूले परमप्रभुको महिमा देख्नेछौ, किनकि परमप्रभुको विरोधमा गरेका तिमीहरूका गनगनहरू उहाँले सुन्नुहुन्छ, अनि हामी को हौँ र तिमीहरू हाम्रो विरोधमा गनगन गर्छौ। मोशाले इस्राएलीहरूलाई बताउँदैछ है त, तिमीहरूले त हाम्रो विरोधमा गनगन गरेको होइन, तिमीहरूले त परमप्रभुको विरोधमा पो गनगन गर्दैछौ, हामी त को हो र भनेर भन्दै रहेछ है त। तिमीहरूलाई परमप्रभुले नै मिश्रबाट निकालेर ल्याएको हो। तिमीहरूले सायद भन्दै होला अघि लाल समुद्र कसरी दुई भाग भयो, कसरी त्यो तिमीहरूले समुद्रको बिचमा जमिनै जमिन तिमीहरूले हिँडेर पार गर्यो पनि भन्दै होला है त। सो मोशाले यसरी भनिरहेको छ है त, आज तिमीहरूले बेलुका थाहा पाउँछौ है, अनि बिहान पनि हेर्छौ भन्दैछ है त। 8, अनि मोशाले भने, जब परमप्रभुले तिमीहरूलाई यस साँझ खानका निम्ति मासु र बिहानी पख अघाउन्जेल रोटी दिनुहुनेछ, तब यो हुनेछ, किनकि परमप्रभुले उहाँको विरोधमा गरेका तिमीहरूका गनगनहरू सुन्नुहुन्छ। अनि हामी को हौँ र तिमीहरूका गनगनहरू त हाम्रो विरोधमा होइन, तर परमप्रभुको विरोधमा भएका छन्। सो हेर्नुहोस् त मित्रहरू, यहाँ भन्दैछ मोशाले, तिमीहरूले आज बेलुका नै के पाउनेछौ, मासु खानेछौ पेटभरि अघाउन्जेल, अनि भोलिपल्ट बिहान रोटी खान पाउनेछौ होइन। तिमीहरूले हाम्रो निम्ति गनगन गरेको त यो त परमप्रभु परमेश्वरको विरोधमा तिमीहरूले गनगन गरिरहेछौ, हामी त कोही पनि होइन भन्दैछ है त। 9, अनि मोशाले हारूनलाई भने, इस्राएलीहरूको सारा समुदायलाई भन, परमप्रभुको सामु नजिक आओ, किनकि उहाँले तिमीहरूका गनगनहरू सुन्नुभएको छ। 10, अनि यस्तो भयो, हारूनले इस्राएलीहरूको सारा समुदायसित कुरा गर्दै गर्दा तिनीहरूले उजाड स्थानतिर हेरे, अनि हेर परमप्रभुको महिमा बादलमा देखा पर्यो। सो हेर्नुहोस् है त मित्र, यहाँ परमप्रभुको महिमा बादलमा देखा पर्यो भन्दैछ है त। यो कुरालाई तपाईँले नोट गरिराख्नुहोस् है त। त्यो परमप्रभुको महिमा बादलमा कसरी देखा पर्यो भन्ने कुरा हुन्छ नि त अघि प्रश्न। हामी तल पढ्दै जाउँ। 11, तब परमप्रभुले मोशालाई यसो भन्नुभयो। 12, मैले इस्राएलीहरूका गनगनहरू सुनेको छु, तिनीहरूलाई यसो भन, यस बेलुकी तिमीहरूले मासु खानेछौ र बिहानी पख तिमीहरू रोटीले अघाउनेछौ, अनि तिमीहरूका परमेश्वर परमप्रभु म नै हुँ भनी तिमीहरूले जान्नेछौ। बेलुका चाहिँ मासु खान्छ, बिहान चाहिँ रोटी खान्छ है भनेर चाहिँ यहाँ बताउँदैछ है त। 13, अनि यस्तो भयो, बेलुकी पख बट्टाइ चराहरू आएर छाउनीलाई ढाकिदिए, अनि बिहानी चाहिँ छाउनीका चारैतिर शीत पर्यो। 14, अनि त्यो परेको शीत सुक्यो, तब हेर उजाड स्थानको सतहभरि मसिना गोला गोला थोकहरू, तुसारो जत्रा साना चिजहरू भुइँभरि रहेछन्। सो मित्रहरू, यहाँ के भयो भन्दाखेरि तेह्रमा के भयो, बेलुकी पख बट्टाइ चराहरू आएर पुरा छाउनी त्यो बसेको उनीहरूको त्यो छाउनीभरि त्यो शिविर जहाँ लगाएको थियो त्यहाँभरि आएर ढाकी नै दियो है त मासुको निम्ति अब यो बट्टाइ चरा है। अनि 14मा चाहिँ के भएछ, बिहानी पखमा चाहिँ शीत पऱ्यो, त्यो शीत सुकेपछि चाहिँ के भएछ अरे, सतहभरि होइन सानो सानो गोलो गोलो रोटी जस्तो क्या थोकहरू, तुसारो जत्रो साना चिजहरू भनेको छ यहाँ भुइँभरि रहेछन् अरे है त। अब पढ्दै जाउँ तल हामी मित्रहरू रहेछन्। 15, अनि जब इस्राएलीहरूले यो देखे तब तिनीहरूले एक अर्कालाई भने, यो के हो? किनकि त्यो के थियो तिनीहरूले जानेका थिएनन्। अनि मोशाले तिनीहरूलाई भने, यो त्यो रोटी हो जुन रोटी परमप्रभुले तिमीहरूलाई खानका निम्ति दिनुभएको हो।
सो अब त्यो रोटीहरू त्यो देखेपछि बाहिर देखेपछि इस्राएलीहरूले चाहिँ सोध्यो क्या त एकार्कामा आपसमा, के चिज हो, उनीहरूले देखेकै थिएन, त्यसको बारेमा उनीहरूलाई कुनै जानकारी नै थिएन हगि। अनि मोसाले भन्दैछ यो चाहिँ त्यही रोटी हो जुन चाहिँ रोटी चाहिँ परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुभएको हो है त भनेर है। 16 परमप्रभुले आज्ञा गर्नुभएको कुरा यही हो, आआफ्नो खुराक अनुसार यसबाट हरेक मानिसले बटुल, अर्थात् तिमीहरूका जनहरूको सङ्ख्या मुताबिक हरेकका निम्ति एक ओमेर बटुल, तिमीहरू हरेकले आफ्नो पालमा भएकाहरूका निम्ति लैजाऊ। सो अब यहाँनिर के भन्दैछ, अब यो रोटीहरू चाहिँ तिमीहरूले बटुल्नु, अनि हरेकले चाहिँ के गर अरे, आफ्नो खुराक अनुसार कति खान्छ, घरमा कतिजना मान्छेहरू छ त्यस अनुसार लिनु भन्दैछ त। अनि एक ओमेर भन्दैछ, हरेकका निम्ति एक ओमेर। अब जस्तो घरमा 10 जना छ भने 10 ओमेर लानु पर्यो एकजनाले अघि, त्यो हिसाबले त ओमेर भनेको चाहिँ अब यो हिब्रूमा उनीहरूको त्यो मेजरमेन्ट गर्ने एउटा के भन्छ एकाइ हो अघि। हामीले 100 ग्राम, 200 ग्राम या 1 लिटर, 2 लिटर भनेको जस्तो है त। अनि लिटरको हिसाबले गऱ्यो भने चाहिँ, काउन्ट गऱ्यो भने चाहिँ यो एक ओमेरमा झन्डै झन्डै 2.2 लिटर्स हुँदो रहेछ है त मित्रहरू अघि। सो यो चाहिँ हिब्रू भाषामा चाहिँ ओमेर भनेको चाहिँ एउटा मेजरमेन्ट गर्ने उयो है, एकाइ हो है त मित्र है। सो तिमीहरूले के गर भन्दैछ, हरेकले एक ओमेर है त, हरेक एकजनाको निम्ति एक ओमेरको हिसाबले तिमीहरूले लानु भनेर भन्दैछ है त। तल पढ्दै जाउँ। 17 तब इस्राएलीहरूले त्यस्तै गरे, अनि कतिले धेरै कतिले थोरै बटुले। 18 अनि जब तिनीहरूले ओमेरले नापे तब जसले धेरै बटुलेको थियो त्यसको ज्यादा भएन, अनि जसले थोरै बटुलेको थियो त्यसको कम भएन। तिनीहरू हरेकले आफ्नो खुराक अनुसार बटुले। सो मित्र यहाँ के भन्दैछ भने नि, अब के अरे यो मोसाले तिमीहरूको घरमा तिमीहरूको परिवारहरू अनुसार कतिजना छ अनि तिमीहरूले त्यही हिसाबले चाहिँ एकजनाको लागि एक ओमेर मात्रै बटुल्नु भनेको थियो रहेछ होइन। तर यहाँ के भन्दैछ, कतिले चाहिँ धेरै बटुलेको थियो अरे, अब कतिजनाले लोभले होला सायद अघि धेरै बटुलेर, कतिले चाहिँ कम्ती बटुल्यो भन्छ होइन। अब किन कम्ती बटुल्यो भन्दा चाहिँ कतिजनाले भ्याएन होला अब टिप्नु अघि त्यो बटुल्नु, अब त्यो के अरे त्यो रोटी, त्यसो हुँदा चाहिँ कतिले कम्ती बटुलेको थियो। तर के भन्दैछ यहाँ, जसले बेसी बटुलेको थियो उसको बेसी भएन अरे, उसको ठिकै मात्रै भयो अघि, उसलाई चाहिने उसको परिवारलाई अब के अरे चाहिँदो मात्रै भएछ। अनि जतिजनाले कम्ती बटुलेको थियो अब नभ्याएर होला या कसरी ढिलो गरेर होला कि, अनि उनीहरूको निम्ति चाहिँ फेरि कम्ती भएन अरे, उनीहरूको निम्ति ठिकै नै भयो अरे भन्दैछ है त। सो 19 अनि मोसाले भने, यसबाट कसैले पनि केही बिहानसम्म राखी नछोडोस्। 20 तरै पनि तिनीहरूले मोसाको कुरा सुनेनन्, तर तिनीहरूमध्ये कसै कसैले त्यसबाट केही बिहानसम्म राखे अनि त्यसमा किरा पर्यो र गनायो, अनि मोसा तिनीहरूसित क्रोधित भए। सो हेर्नुहोस् है मित्रहरू, मोसाले भन्थ्यो कसैले पनि बिहानसम्म राखे नछोड्ने है त्यो तिमीहरूले भन्ने जुन आज्ञा थियो परमेश्वरको आज्ञा अनुसार कतिजनाले चाहिँ मानेन। अब यो आज्ञा उल्लङ्घन गरेको कुरा यहाँ दर्शिँदैछ है त मित्रहरू। यो इजरायलीहरूले अनसुना गरेको मोसाको कुरा, अर्थात् मोसाको कुरा अनसुना गर्नु भनेको नै कसको कुरा अनसुना गर्नु हो? परमेश्वरको, परमप्रभु परमेश्वरको कुरालाई के अरे नमान्नु हो नि त कि। सो अब यहाँ त्यसो भएपछि कतिले राखेको थियो तर उनीहरूको के भएछ, किरा परेको थियो अरे बिहान त कुहियो, अब गनाए पनि अरे। त्यसो भएपछि मोसा उनीहरूसँग रिसाएको पनि रहेछ है, त्यहाँ क्रोधित भए भन्छ नि। सो कतिजनाले अघि कम्ती के अरे ठिकै मात्रै टिप्नु भनेको थियो, उनीहरूले आज्ञा पालन गरेन, उनीहरूले ओबे गरेन अघि त्यो आज्ञालाई, बेसी टिप्यो। अब यहाँ के भन्दैछ, कतिजनाले नराख्नु भन्ने कुरा राख्यो। यो कुराले के दर्शिँदैछ भन्दा यो इजरायलीहरूले चाहिँ अनाज्ञाकारिताको यहाँ दृश्य यहाँ झल्किँदैछ है त मित्र है। तल पढ्दै जाउँ हामी। 21 अनि हरेक बिहान तिनीहरू हरेकले आफ्नो खुराक अनुसार त्यो बटुल्थे, अनि घाम तातो भएपछि त्यो पग्लन्थ्यो। सो मित्रहरू, अब त्यो हरेक दिन नै प्रत्येक दिन तिनीहरूले बिहानी बिहानी पखाउँछ टिप्नु पर्थ्यो रहेछ, बटुल्नु पर्थ्यो रहेछ, किनभने त्यो बिहानै मात्रै टिप्नु पर्थ्यो रहेछ। त्यही कारणले गर्दा कतिजनाले चाहिँ कम्ती टिप्यो भन्छ नि, सायद उनीहरूले ढिलो गर्यो होला, अनि घाम आएपछि चाहिँ घाम लाग्न थालेपछि त्यो बिलिन्थ्यो रहेछ है त, यहाँ पग्लिन्थ्यो अरे त्यो रोटी है त। सो तल पढ्दै जाउँ। 22 अनि यस्तो भयो, छैटौँ दिनमा तिनीहरूले दोबर अर्थात् हरेकका निम्ति 2 ओमेर रोटी बटुले, अनि समुदायका सबै अगुवाहरू आएर मोसालाई त्यो बताए।
23, अनि उनले तिनीहरूलाई भने, परमप्रभुले भन्नुभएको कुरा यही हो, भोलि चाहिँ विश्राम दिन हो, परमप्रभुका निम्ति पवित्र विश्राम। तिमीहरूले जे पकाउन चाहन्छौ पकाऊ, अनि जे उमाल्न चाहन्छौ उमाल, र जे उब्रिन्छ त्यो सबै बिहानसम्म जोगाइराख्नलाई आफ्ना निम्ति राखी छोड। सो अब यहाँ हरेक दिन उनीहरूले टिप्दै थियो जति जति उनीहरूले चाहिन्थ्यो परिवारलाई, तर यो छैटौँ दिनमा चाहिँ उनीहरूले डबल टिपेछ है त मित्र। अनि त्यो डबल टिपेको किन टिप्यो भन्दा चाहिँ अब यहाँ चाहिँ भोलिपल्ट चाहिँ के रहेछ, विश्राम दिन, पवित्र दिन भनेर भन्यो त यहाँ। अब यो विश्राम दिन कहाँदेखि आयो भन्दा चाहिँ अब हिब्रूहरूले चाहिँ यो विश्राम दिनलाई के भन्छ, साब्बाथ भन्छ, साब्बाथ डे भनेर पालन गर्छ अहिलेसम्म पनि। विश्राम दिन चाहिँ अब यो सुरुको उत्पत्तिमा जब परमेश्वरले सबै कुरा सृष्टि गरिसक्नुभयो, उत्पत्ति 2 हामी पाउँछौँ, 2:2 3 1 2 3 मा, त्यति बेला परमेश्वरले सबै कुराहरू बनाइसक्नुभयो 6 दिनसम्म। अनि सातौँ दिनमा चाहिँ विश्राम लिनुभएको छ। त्यो दिनलाई परमेश्वरले के पनि गर्नुभयो, आशिष पनि दिनुभयो अरे, अनि पवित्र पनि तुल्याउनु, सेन्क्टिफाई गर्नुभयो भनेको छ नि त्यहाँ। सो त्यही विश्राम दिन चाहिँ अब मित्रहरू यो बाइबलभरिमा सबैभन्दा पहिलो यो विश्राम दिनलाई पालन गर्ने सुरुवात चाहिँ यहाँदेखि भएको छ। यो प्रस्थानको 16 अध्यायमा हामी पढ्न पाउँछौँ है त मित्रहरू। अनि मोसाले के भन्दैछ, ठिकै छ, जुन जतिजना डबल टिपेको छ त्यो राख तिमीहरूले, भोलि चाहिँ विश्राम दिन छ, आज तिमीहरूले जे पनि गर, पकाउनु छ भने काम गर्नु छ भने जे पनि उमाल्नु छ गर, भोलि चाहिँ अर्थात् त्यो विश्राम दिनमा चाहिँ केही पनि गर्नु हुँदैन रहेछ, पकाउनु पनि हुँदैन रहेछ, कामहरू कुनै केही चिज गर्नु नहुने हगि। त्यसरी त्यति बेलाको जमानामा पालन गर्थे है त मित्र। अनि हिब्रूहरूले आज पनि इजरायलमा हामी साब्बाथ डेलाई पालन गरेको कुराहरू पाउँछौँ है त मित्र है। तल पढ्दै जाउँ। 24, अनि मोसाले आज्ञा गरे अनुसार तिनीहरूले त्यसलाई बिहानसम्म राखे, अनि त्यो गनाएन, न त त्यसमा किरा नै पर्यो। सो अरू दिनमा जुन समयमा इजरायलीले धेरै बटुलेर बिहानसम्म राखेको थिए कतिले अघि उबारेर, तर त्यसमा किरा परेको थियो नि, गनाएको थियो। तर यो छैटौँ दिनमा उनीहरूले डबल टिपेको थियो, बटुलेको थियो, तर त्यो चाहिँ बिहानसम्म किरा लागेन भन्छ त, गनाएन पनि भन्छ अघि परमेश्वरको यो आज्ञा अनुसार है त। सो 25, अनि मोसाले भने, आज यो खाऊ, किनकि आज परमप्रभुका निम्ति विश्राम दिन हो, आज तिमीहरूले यसलाई मैदानमा पाउने छैनौ। सो मित्र, यहाँ आज भन्नाले यो जुन चाहिँ पवित्र दिन अर्थात् विश्राम दिनको कुरा छ यहाँ साब्बाथ डेको, त्यो दिनमा चाहिँ खानु चाहिँ खान्थ्यो रहेछ मित्र, आज खाऊ भनेर के। र सायद कतिजनाले खाँदैन थियो होला उपवास जस्तो, तर यहाँ खाएको कुरा छ है त। तर पकाउनु तुल्याउनु चाहिँ नपाउने रहेछ है त, काम पनि गर्नु नपाउने, खानु चाहिँ पाउने हिजै तर बनाएको हुनु पर्यो है त। सो आज पाउँदैनौ है तिमीहरूले भन्दैछ है। 26, 6 दिनसम्म तिमीहरूले यसलाई बटुल्नु, तर सातौँ दिनमा चाहिँ जो विश्राम दिन हो केही पाइने छैन। 27, अनि यस्तो भयो, सातौँ दिनमा कति मानिसहरू बटुल्नलाई बाहिर गए, तर तिनीहरूले केही पाएनन्। 28, तब परमप्रभुले मोसालाई भन्नुभयो, तिमीहरू कहिलेसम्म मेरा आज्ञाहरू र मेरा व्यवस्थाहरू पालन गर्न इन्कार गर्छौ? सो मित्रहरू, यहाँ एउटा कुरा के छ, परमेश्वरले नि अघि माथि भन्दै थियो म यिनीहरूलाई जाँच पनि गर्छु त्यो रोटी दिँदाखेरि भन्ने कुरा क्या त, आज्ञा पालन गर्छ कि गर्दैन भन्ने कुरा है त। अब यहाँ के भयो, 27मा कतिजना चाहिँ बाहिर गएछ त्यो सातौँ दिनमा बाहिर बटुल्नलाई बाहिर गयो, तर उनीहरूले केही पनि पाएन हो कि। अनि 28मा चाहिँ परमप्रभुले भन्दैछ, अब यो इजरायलीहरूले चाहिँ यहाँ चाहिँ अनाज्ञाकारिताको यो चित्र प्रस्तुत गरेको छ त मित्रहरू। अस्ति सुरुमा त्यो के अरे रोटी तिमीहरूले बेसी नबटुल्नु भनेको थियो, बेसी बटुलेको थियो, तर उनीहरूले बेसी भएन, बेसी बटुल्नेको होइन। अनि बिहानसम्म नराख्नु भनेको थियो, त्यो बिहानसम्म राख्यो, त्यो कुयो गनायो, त्यहाँ पनि अनाज्ञाकारिता। अनि यो तेस्रोचोटि यहाँ के भन्दैछ उनीहरूले, त्यो सातौँ दिन पवित्र दिनमा चाहिँ तिमीहरू नजानु है, त्यो पाउँदैन भनेको थियो, तर पनि उनीहरू गयो। अब यो कुरालाई चाहिँ परमप्रभुले नै मोसालाई भन्दैछ, अनाज्ञाकारिता आज्ञा यिनीहरूले पालन गरेको छैन है व्यवस्था, कहिलेसम्म यिनीहरूले इन्कार गर्छ भनेर यहाँ भन्दैछ। अब यो कुराले चाहिँ के दर्शाउँछ मित्रहरू, यो इजरायलीहरू चाहिँ अनाज्ञाकारिता देखाइरहेको कुरा है त यो मित्र। हामी तल पढ्दै जाउँ। 29, हेर परमप्रभुले तिमीहरूलाई विश्राम दिन दिनुभएको छ, यसै कारण उहाँले छैटौँ दिनमा तिमीहरूलाई 2 दिनको रोटी दिनुहुन्छ। तिमीहरू हरेक आफ्नै ठाउँमा बस, सातौँ दिनमा कोही पनि आफ्नो ठाउँबाट बाहिर नजाऊ। यो दिन चाहिँ बाहिर निस्किनु पनि हुँदैन रहेछ मित्र, आफ्नै ठाउँमा बस्नुपर्ने। छैटौँ दिनमा नै तिमीहरूलाई डबल दिइहालेको छ, सो भोलिको दिनमा काम नगर्नु परोस्, नटिप्नु परोस् भनेर भन्ने कुरा है त। आज्ञा एकदम कडा आज्ञा दिएको रहेछ है त मित्र। यहाँ 30, तब मानिसहरूले सातौं दिनमा विश्राम लिए। अब यो जुन चाहिँ छ यो प्रस्थान 16 यो 30 चाहिँ मित्रहरू, यहाँ चाहिँ बाइबलमा सबैभन्दा पहिलोचोटि पहिलो पटक यो विश्राम दिनलाई पालन गरिएको कुरा है त। विश्राम दिन उनीहरूले मनाए। त्यो विश्राम दिन चाहिँ कुन दिन भन्दा चाहिँ परमेश्वरले जुन चाहिँ सृष्टि गर्नुभयो सारा संसार, त्यस पछाडि विश्राम लिएर आशिष दिनुभएको थियो नि, पवित्र तुल्याउनु भयो, त्यही दिनलाई यहाँ भनिएको है त मित्रहरू। अब जति पनि बाइबलका विद्वानहरू छन् अघि उहाँहरूको मान्यता यही छ, यही दिनलाई नै यहाँ चाहिँ इङ्गित गरिएको त्यो विश्राम दिन नै साब्बाथ डे हो भन्ने कुरा छ है त मित्र है। सो तल पढ्दै जाउँ हामी। 31, अनि इस्राएलको घरानाले त्यसको नाम मन्ना राखे, अनि त्यो धनियाँको बिउ जस्तो थियो, सेतो, अनि त्यसको स्वाद चाहिँ मह लगाएको बाबरको जस्तो थियो। सो मित्र, अघि माथि जुन चाहिँ शीर्षकमा हामीले पढ्दै थियौँ बट्टाइ चरा र मन्ना भनेर, अब त्यो बट्टाइ चरा त हामीलाई सबैलाई थाहै छ, तपाईँले अघि घरमा पाल्नु पनि भएको होला कतिजनाले। तर यो मन्ना भन्ने चाहिँ अघि त्यो शीर्षकमा थियो, त्यो चाहिँ के हो भन्दाखेरि यो रोटी रहेछ त, जुन चाहिँ यिनीहरूले यो हरेक बिहान टिप्दैछ। अब त्यो रोटी कस्तो हुँदो रहेछ भन्दा चाहिँ गोलो गोलो थियो नि कि त्यो रोटी, त्यो चाहिँ धनियाँको बिउ जस्तो अरे, सेतो कलरमा। अघि स्वाद चाहिँ कस्तो भन्दछ, मह लगाएको बाबर जस्तो भन्दैछ। अब यो बाबर जस्तो भनेको चाहिँ नानी केटाकेटीले वेफर खान्छ नि, त्यो के अरे भित्र चाहिँ हल्का लेयर लेयर जस्तो हुन्छ, क्रिमहरू हालेको जस्तो, टोक्दाखेरि चाहिँ एकदमै क्रिस्पी क्रन्ची टाइपको हुन्छ नि, त्यो वेफर भन्छ त्यसलाई होइन, त्यस्तै हुन्थ्यो रहेछ है त मित्रहरू यो के अरे यो मन्ना चाहिँ। सो अब यो मन्ना यिनीहरूले यसरी खायो भन्छ, त्यसको स्वादको बारेमा बताएको छ यहाँ, मह लगाएको जस्तो एकदम गुलियो है त। तल पढ्दै जाउँ। 32, अनि मोसाले भने, परमप्रभुले आज्ञा गर्नुभएको कुरा यही हो, आफ्ना भावी पुस्ताहरूका निम्ति जोगाइराख्नलाई एक ओमेर मन्ना राखी भरिराख, र तिनीहरूले त्यो रोटी देखुन् जुन रोटी मैले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउँदा उजाड स्थानमा तिमीहरूलाई खुवाएको थिएँ। सो अब यो मन्ना चाहिँ भन्ने चाहिँ तिमीहरूले के अरे राखिम राख्नु है, जोगाइराख्नु भनेको रहेछ है त, ताकि आउने हाम्रो भावी पिँढीले, आउने छोराछोरीले भविष्यमा देखुन् यो चाहिँ। अनि हामीलाई मिश्रबाट छुटाएर ल्याउँदाखेरि त्यो उजाड स्थानमा खुवाएको रोटी भनेर जानुन् भनेर आज्ञा रहेछ त यहाँ है मित्र। तल पढौँ 33, अनि मोसाले हारूनलाई भने, एउटा भाँडा ल्याऊ र त्यसमा एक ओमेर मन्ना हाल अनि आफ्ना भावी पुस्ताहरूका निम्ति जोगाइराख्नलाई परमप्रभुको सामु राखिदेऊ। सो अब एक ओमेर भन्दैछ, लगभग अघि पनि मैले भने एक ओमेरमा 2.2 लिटर्स जस्तो हुँदो रहेछ मित्र। अब त्यो चाहिँ राखिराख्नु भाँडामा भनेर है त। अब त्यो चाहिँ बिग्रिने कुरा आएन, किनकि यो चाहिँ परमेश्वरले नै आज्ञा गरेको रहेछ, आउने नानीहरूले भविष्यको बालबच्चाले देखोस् भनेर है त। सो 34, परमप्रभुले मोसालाई आज्ञा गर्नुभए अनुसार हारूनले त्यसलाई जोगाइराख्न साक्षीको अघिल्तिर राखिदिए। सो अब यो के अरे मोसाले भनेअनुसार हारूनले चाहिँ त्यो के भन्छ त्यो मन्ना चाहिँ राखेर क्या त एउटा केमा भाँडामा हालेर साक्षीको अघिल्तिर राखिदिए भन्दैछ त। अब त्यो साक्षी भन्नाले चाहिँ अब त्यो परमेश्वरसँग बात गर्दाखेरि, पुकारा गर्दाखेरि उनीहरूले एउटा पर्टिकुलर प्लेसमा गएर गर्थ्यो होला सायद, त्यही अब हामी पछि त्यसको बारेमा पढ्छौँ। अनि त्यहाँ राख्यो भन्दैछ है त मित्र। 35, अनि बसोबास गरेको देशमा नआइपुगिन्जेल इस्राएलीहरूले 40 वर्षसम्म मन्ना खाए। कनान देशको सिमानामा नआइपुगिन्जेल तिनीहरूले मन्ना खाए। सो हेर्नुहोस् है मित्र, त्यो मन्ना चाहिँ, त्यो रोटी चाहिँ नि उनीहरूले कति वर्ष खाए अरे? 40 वर्ष। कनान देशमा उनीहरू त गइरहेको हो नि त, अहिले उनीहरू यात्रामा छ। यो यात्राको दौरान चाहिँ कति वर्ष भएछ? 40 वर्ष रहेछ है त मित्रहरू। 40 वर्षसम्म कनान देशको सिमाना नआइपुगिन्जेलसम्म उनीहरूले मन्ना खायो भन्छ। कति अद्भुत कुरा छ है त मित्र। अब यो मन्ना त्यसरी एभ्रिडे एउटै मात्रै चिज खानु आज हामी सक्छौँ र सक्दैन नि। हाम्रो घरमा आज आलु इस्कुस पकाएर सपोज मानिलिनुहोस् सब्जी अघि आज आलु इस्कुस खायो, भोलि पनि आलु इस्कुस, पर्सि पनि आलु इस्कुस खानु सक्दैन नि, हामीलाई चेन्ज गर्नु मनपर्छ नि। तर यहाँ त उनीहरूले 40 वर्ष खायो भन्छ है त मित्रहरू। अब यो मन्ना भनेपछि कति यो चाहिँ कस्तो रहेछ, स्वादिष्ट पनि थियो रहेछ अघि, खाउँ खाउँ लाग्ने, खाएपछि फेरि वाक्कै नआउने अघि, त्यस्तो खालको थियो रहेछ है त भन्नु चाहेको है मित्रहरू। सो 36 पढौँ। अनि ओमेर चाहिँ एपाको दसौँ भाग हो भन्दैछ। अब यो चाहिँ अघि मैले भन्दै थिएँ, ओमेर भनेको चाहिँ एउटा के हो, एकाइ हो। त्यो के भन्छ, कुनै पनि चिजलाई ओजन गर्दाखेरि, मेजरमेन्ट गर्दाखेरि जुन चाहिँ प्रयोग गरिने, हामीले 100 ग्राम, 200 ग्राम, 1 लिटर, 2 लिटर, 1 केजी भनेको जस्तो है त मित्र। एपाको दसौँ भाग भनेको चाहिँ अब एपा भनेको चाहिँ के हुँदो रहेछ, एपामा चाहिँ के हुँदो रहेछ मित्रहरू, झन्डै झन्डै 22 लिटर जस्तो हुँदो रहेछ त मित्र। अब त्यसको दसौँ भाग भनेको चाहिँ 2.2 लिटर भनेर चाहिँ हामीले यसलाई के अरे पाइँदो रहेछ है त मित्रहरू। अब एपाको दसौँ भाग भनेको चाहिँ अघि मैले भने एक उमेरमा 2.2 लिटर्स हुँदो रहेछ है त, बराबर अब त्यति नै हुँदो रहेछ मित्र है। सो मित्र, आज हामीले यो प्रस्थानको 16 अध्यायको 1 देखि लिएर 36 पदसम्म पढ्यौँ। यहाँ चाहिँ अब हामीले विशेष गरेर चाहिँ यो उजाड स्थानमा इजरायलीहरूले के मन्ना खाएको कुरा छ, अनि मासुको निम्ति बट्टाइ चरा परमेश्वरले दिनुभएको छ। उनीहरूले अब यो मन्ना 40 वर्षसम्म खाएको कुराहरू पढ्यौँ अघि, बट्टाइ चराको बारेमा पढ्यौँ उनीहरूले अघि, किनकि उनीहरूले गनाउनु पऱ्यो, हामीले मिश्रमा हुँदा मासु खानु पाउँथ्यौँ, कराईको छेउमा बसेर अगाउन्जेल खानु पाउँथ्यौँ रोटी भन्दै थियो नि त। सो त्यस अनुसार चाहिँ अब यो प्रस्थान 16 अध्यायमा चाहिँ हामीले यो कुराहरू पढ्यौँ, जसमा यहाँ एउटा मुख्य कुरा के छ, यो 30मा, प्रस्थान 16 30मा चाहिँ विश्राम दिनलाई पालन गरेको कुरा छ है त। पहिलोचोटि अघि मैले भने तपाईँहरूलाई मित्रहरू, सब्बाथ डे यिनीहरूले पालन गरेको कुरा छ है त। सो यहाँ इजरायलीहरूले अर्को कुरा पनि उनीहरूको क्यारेक्टरको बारेमा बताइएको छ कि इजरायलीहरू चाहिँ अनाज्ञाकारिता देखाइरहेको छ है त मित्र। यहाँ परमेश्वरले भनेको कुराहरूलाई मोशाद्वारा बताएको कुरा नमानेको होइन, अनाज्ञाकारिता अर्थात् त्यो व्यवस्थालाई पालन गर्नु नचाहेको कुराहरू पनि यहाँ आज हामीले पढ्न पाएका छौँ त। हवस् मित्रहरू, आजलाई हामी यहीँ राखौँ। यसरी नै हाम्रो पाठलाई हामी अगाडि बढाउँदै लानेछौँ।